जसको प्रस्तुति आउँदैछ उहाँलाई चाहिँ हाम्रा जजेसहरूले पुतली आइन पुतली आइन भन्नुहुन्छ होइन। र आज कस्तो प्रस्तुति दिँदैछिन् त हाम्रो शुष्मा राईले, उहाँलाई हामी स्टेजमा जोरदार तालीका साथ स्वागत गरौँ।
बाँसको लिङ्गो मचरी नाचेमा जाऊ कि तबरी
आहा, पुतली नाच्दै गाउँदै कति मजाले आफ्नो प्रस्तुति दिनुभयो है। मिरा म्याम, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
यो गीत त धेरै पुरानो गीत हो। यो मैले पनि स्टेजमा यो गीत गाउँथेँ, तर बहिनीलाई अलिकति कहीँ स्केल कति अलिकति भए हो कि कन्सियस भए हो कि तपाईँलाई, त्यति आवाज त तपाईँको राम्रो छ, त्यति खोलिएर आने आवाज यो गीतमा आवाज तपाईँको। अरू त सबै ठिक छ, राम्रो छ।
रमेश सर,
उसको आफ्नो एउटा एक प्रकारको आवाज छ, त्यो आवाज चक्क बस्यो भने एकदम राम्रो छ। गायकीमा टेक्निक पनि छ, उसको अनुहारले पनि गाउँछ गीत, त्यो राम्रो छ, उसको राम्रो पक्ष।
धन्यवाद।
तारा म्याम,
प्रस्तुति त राम्रो थियो शुष्माको, हेर्दा पनि राम्री, स्वर पनि मिठो, प्रस्तुति पनि राम्रो। बधाई छ ल।
धन्यवाद।
तुलसी सर,
मैले आएदेखि नै शुष्मालाई अँध्यारो अनुहारमा देखेको छैन। एउटा पोजिटिभ पक्ष त्यो मलाई मनपर्ने। र स्वाभाविक रूपमा अघि दिदीले भन्नुभयो यो गीत एउटा कालजयी, अघि काल विजयी नै, काल विजयी गीत हो। गीतलाई धेरै हदसम्म न्याय गर्नुभएको छ अनि त्यो आफ्नो टेक्निक पनि बडा एक दुई ठाउँ चाहिँ बडा मिठो लिनुभएको छ। शुष्माको त्यो पन बडा मिठो छ। मलाई त के लागिराखेको छ भने शुष्मा राई कुनै दिन स्टेजको राम्रो किङ हुनेछिन्। स्टेजमा क्विन हुने, Queen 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 झन्नै किङ बनाइदिए पुतली।
Thank you sir.
के भन्लान् भने आज शुष्मा राई आउँदै हुनुहुन्छ, शुष्मा राई पुतली आउँदै हुनुहुन्छ जोरदार प्रस्तुति लिएर भनेर भिडका साथ ती प्रस्तुतिहरू हेर्न म पनि छेउमा कतै बसेर हेर्दै हुनेछु। शुष्मालाई शुभकामना।
Thank you sir.
धन्यवाद सर, धन्यवाद शुष्मा। आफ्नो।